हामी चाहिँ अब फेरि सुन्दर जल हिँडेकै साथीहरू। हेलो साथीहरू, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ मेरो अर्को न्यू डे न्यू ब्लगमा। हामी चाहिँ आज बिहान बिहानै बौद्ध आइरहेको छौँ, तर पानी परेर हाम्रो बिजोग भइरहेको छ। हेलो साथीहरू, हामी चाहिँ बौद्धभित्र दर्शन गर्दैछौँ है। हामी चाहिँ आजको वेदर एकदम कुल त नभनौँ, पानी परिरहेको छ, यस्तै छ, पानी परिरहेको छ। आज शनिबार हो। हामी चाहिँ अब पशुपतिको उकालो चढ्दैछौँ। हामी चाहिँ पशुपति आइपुग्यो है साथीहरू। अघि बौद्धमा थिएँ, अहिले पशुपति आइपुगेको छ। कस्तो भोक, लाज लाग्दैन यार, यत्रो मान्छेलाई हेप्ने। उकालो चढेको ल, एकदम उकालो छ। अब यस्तै छ, यस्तो उकालो चढ्नु पर्ने छ है साथीहरू। हामी चाहिँ आज शनिबारको दिन यसो दर्शन गरिदिउँ भनेर आएको, बिजोग भइसक्यो पानी परेर। आज काठमाडौँको वेदर एकदम राम्रो त कुल त कुल छ, तर के गर्नु, पानी परेको छ बिजोग। ए मेरो खुट्टाको बिजोग भएको जुत्ता के भएको यस्तो यस्तो हिलोमा आएको छौँ हामी। हामी चाहिँ अब मेन मन्दिर जानु लागेको तल। ए ओह्रालो हिँड्दैछौँ, अघि उकालो चढियो साथीहरू, अब ओह्रालो झर्दैछौँ हामी। पशुपति आइपुग्यो साथीहरू, हामी पशुपति अब दर्शन गर्नुपर्छ एकछिनपछि। एकैचोटि ओइरेको ठ्याक्कै पानी पनि गिरेको, एकदम भिड रहेछ साथीहरू आज चाहिँ। अनि हामी त दर्शन नगरिकन फर्केको ल, अब फर्केको। अब चाहिँ हामी एकछिनपछि फर्किन्छौँ होला कोठातिर। आज धेरै यता चाहिँ छैन, माथि मेन मन्दिरमा चाहिँ लास्टै भिड रहेछ क्या, त्यही भएर हामी फर्किदिएको। अब फर्केको गाइजहरू, हामी चाहिँ अब भोक लागिसक्यो, बस्दा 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 गरेर भोक लागिसक्यो, अल्छी लागिसक्यो मलाई चाहिँ। अब घर जानु पर्यो, घर होइन हामी अब रुम जानेछौँ। रुम अब हिँडेको, अब गाडी चढ्नुपर्छ, पल्लोपट्टि जानुपर्छ जेब्रा क्रस गरेर। बाई बाई गाइस, अहिले एकछिनमा भेटौँला। हामी चाहिँ चाबेलको स्तूपमा है साथीहरू, अहिले चाहिँ चाबेलको स्तूपमा आइरहेको छौँ। हामी अब एकछिनमा जानेछौँ यहाँबाट, एकछिन मात्र बसेको यहाँ।
+2 क्लियर गरेर जाने होला।
हामी चाहिँ खाना खाएर फेरि पनि घुम्न हिँडिसक्यौँ। अब हामी आज घुमेको घुमेछौँ साथी हो।
उतै बस्नु हौ।
आज हिँड्दा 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 हाम्रो शनिबार यत्तिकै सक्ने भइसक्यो। बिहान चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ घाम लागिरहेछ हल्का हल्का, घाम लागिरहेको छ। छोरो कहाँ जाने, कहाँ जाने भनिदिनुहोस् त, कहाँ जाने, कहाँ जाने?
सुन्दरी जल भन्न, सुन्दरी भेट्न जाने।
हामी चाहिँ अब फेरि सुन्दर जल हिँडेकै साथीहरू, सुन्दरी जल। हाम्रो ग्याङहरू टन्नै छ, अझै पनि आउँदैछ, 2-3 जना मासतिरबाट छ। हामी अब माथि पुगेर नै तपाईँहरूलाई अपडेट गराउँदै गर्नेछु। कृपया भ्लग हेरेर इन्जोय गरिदिनु होला। सब्सक्राइबर गर्नु भएको छैन भने प्लिज सब्सक्राइबर गर्नु होला र लाइक कमेन्ट गर्न नबिर्सिनु होला है साथीहरू। हामी सुन्दर जल आइपुग्यो साथीहरू। हामी चाहिँ अब यहाँ यस्तो यस्तो चिजहरू बोकेर हिँडिरहेछौँ। म चाहिँ डिउ बोकिरहेको छु, डिउ र मैले दालमोट बोकिरहेको छु। यहाँ छोरी पानी बोकेर हिँड्दैछ। यसको खरबुजा बोक्ने काम हो यसको। आफूभन्दा पनि ठुलो खरबुजा बोकेर हिँडिरहेछ यो चाहिँ। हामी अब ऊ त्यहाँ माथि गएर खान्छौँ, ऊ त्यहाँ माथि गएर हामी खान्छौँ। त्यहाँ पुग्नु छ हामी जाँदैछौँ। हाम्रो ग्याङ हो यो। हामीहरू यतिजना छौँ है, 4-5 जना छौँ हामी। हामी चाहिँ त्यहाँ पुल भएको ठाउँमा जाँदैछौँ है, पुल भएको ठाउँमा जाँदैछौँ हामी। यताबाट अब गएर हामी आज पनि पिकनिक हान्नुपर्छ। पिकनिक, हाम्रो ड्राई पिकनिक छ आज। अहिले चाहिँ 3 बज्नु लागिसक्यो, तर हामी भर्खर आइरहेको छौँ। यहाँ पनि रहेछ त पानी, पानी फोहोर होला यहाँको त। सुन्दर जलको पानी एकदम फोहोर छ, तर के गर्नु यस्तै छ। मान्छेहरू यहाँ चाहिँ डेटिङ आउँछ है साथीहरू, डेटिङ। हामी चाहिँ तर के गर्नु, हाम्रो त छैन आउनुलाई पनि। ल साथीहरू, यो चाहिँ सुन्दर जलको खोला हो। हामी हिँडिरहेको छौँ।
यसको ड्याम चाहिँ कहाँ छ?
माथि
धेरै माथि।
हेर्नुहोस् है कस्तो दामी देखिरहेको छ, दामी टक्क लाएर।
हामी चाहिँ सुन्दर जल आएको हेर गाइस। यहाँ बर्मादेखि सिन्धुपाल्चोकदेखि मागादेखि
दोलखादेखि।
सैलुङ गाउँपालिकादेखि आएको छ सुन्दरी जल घुम्नलाई। अरू केही भन्नु चाहिँ आएन।
अरू केही भन्नु छ? अरू केही भन्नु छ सबिना? एक शब्द बोलिदेऊ, मुसुक्क हाँसिदेऊ, भरे भ्लग के अरे पुग्छ। के भन्नु छ रिया?
केही पनि भन्नु छैन, यस्तो कहिले पनि नदेखेको यो के हो?
जङ्गल। यो चाहिँ जङ्गल छ है साथीहरू, यस्तो रमाइलो छ यतातिर चाहिँ। टक्क भ्यू पोइन्ट चाहिँ राम्रो छ क्या यता, त्यही भएर हामी बेला बेलामा आइरहेको हुन्छौँ। हामी चाहिँ यहाँ खरबुजा काटिरहेछौँ दिदीले। तर कस्तो राम्रो रहेछ भाइ,
उयो बच्चाहरू त फर्स्टमा
ठिक्क ठिक्क थौले हो।
यसरी काटेको ढङ्गमा होइन है, अहिले कसरी खाने हो यो त्यो हो, यसरी चाहिँ हो काट्ने।
अनि यो छेउपट्टिको त यस्तै त हुन्छ नि।
आधा आधा ल, पहिला अहिले
Hello, welcome back to my channel.
कति
काट्यो यो सिक्दै दिएन
हामी खाजा खाँदैछौँ है, खाजा अब यहाँ हामी यहाँ चाहिँ हाम्रो खाजाहरू छ टन्नै।
खरबुजा खानुलाई के सुन्दर जल ठुक्क जलका
उयो सानो वे
ठिक्कले है सबिना, ठिक्कले।
यहाँ छ है।
छोरो मिठो छ?
ल भाइ
मिठो छ?
पुग्यो।
मिठो छैन?
छियायो भन्ला अब खाएर फेरि।
हामी चाहिँ खाइ खाइ यति बनाइसक्यो। यतिर फोहोर हेर्नु, फोहोर आमामामामामा के हो यस्तो, के हो के हो? खाँदा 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 गरेर हाम्रो सकिसकेको छ बच्चै। यहाँ चाहिँ तल खोला छ है, खोला। यहाँ अहिले एकछिनमा जानुपर्छ हामी खोलामा जाने। अब घर जानुपर्ने छ एकछिनपछि, अल्छी लागिसक्यो। हे त्यो लाइट परेन भने त्यस्तै हुन्छ। यता चाहिँ राम्रो आउँछ क्या, यता चाहिँ राम्रो आउँछ।
तर हामी मान्छे कालै हो। रमाइलो भइरहेछ आज, रमाइलो भइरहेको छ है साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो भ्लग, मेरो भिडियो? कृपया कमेन्ट गरिदिनु होला है। के गर्नु, भिडियो बनाउनु त आउँदैन, तर पनि मेमोरीको लागि भनेर यसो बनाइदिएको। अब एकछिनमा हामी चाहिँ अब फर्किने, रात पर्नु लागिसक्यो, त्यही भएर हामी यो तपाईँहरूलाई म सुन्दरी जलको भ्यू देखाउँदैछु है। भ्यू ऊ तल चाहिँ खोला हो यो चाहिँ, अनि त्यहाँ पानी पनि आइरहेको छ, तर यहाँ पानी चाहिँ यता चाहिँ फोहोर छ होइन, फोहोर, तर यहाँ चाहिँ सफा आइरहेको छ क्या पानी, यहाँ चाहिँ सफा आइरहेको छ। रमाइलो छ साथीहरू, ठाउँ रमाइलो छ एकदम चिल पाराले। यसरी हामी जसरी यसरी ड्राई पिकनिक आउन सक्नुहुन्छ तपाईँहरू पनि। यो चाहिँ सुन्दरी जल खोला है, यो सुन्दरी जल खोला। तर अहिले चाहिँ पानी सानो छ, भोलि पर्सि अलि बर्खाको टाइममा चाहिँ रमाइलो हुन्छ यो एरिया। कति धेरै मान्छेहरू आउँछ यतातिर, तपाईँहरू पनि आउनु होला है साथीहरू, इन्जोय गर्नुलाई यो डाँडामा बसेर। आमामामामा यस्तो खोला छ, यस्तो यस्तो यस्तो। ऊ यसरी डेटिङ आउनुपर्छ। हामी चाहिँ अब फर्केकै गाइस, फर्केको यहाँबाट माथि डाँडाबाट अब हामी खोलामा जान लागेको। खोलामा खोला चाहिँ यहाँ यस्तो, यहाँ कहाँको पानी आइरहेछ, यहाँ राम्रोसँग देखाउन पाएको छैन।
पानी
खै कहाँको पानी हो नि? आइज छिटो। यस्तो अप्ठ्यारो बाटो हिँडिरहेको छ, तर परबाट नि बाटो थियो, तर हामी यो के अरे सर्टकट बाटो खोजेको, सर्टकट ठिक छ होइन?
बाटो यस्तो रहेछ।
अँ यस्तो छ, यस्तो यस्तो बाटो यस्तो।
ए खोला पो त्यहाँ रे, खोला गयो खोला रहेछ।
यो चाहिँ सुन्दरी जलको खोइ के हो नि? यो चाहिँ यसरी पानी आइरहेछ, यसरी यसरी। आइया यस्तो अप्ठ्यारो बाटो हिँडिरहेको छ, यस्तो यस्तो अप्ठ्यारो बाटोबाट हामी आइरहेको छौँ साथी। तर परबाट नि बाटो थियो कि, तर हामी चाहिँ सजिलो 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 होइन, सर्टकट बाटो खोजेर छिटै पुगोस् भनेर हामी चाहिँ छिटो छिटो यताबाट आइरहेको हो। यो चाहिँ हाम्रो ग्याङ, ठिक छ होइन केटीहरू? यो चाहिँ खै के कहाँबाट ल्याएको पानी हो नि यो कहाँबाट ल्याएको पानी हो मलाई चाहिँ थाहा छैन। खै यो चाहिँ के हो यो? जीवन अमूल्य छ, निषेधित क्षेत्र बागमती शुभम श्री पर्यटक विकास समिति भनेर लेखिएको छ। ठिक छ नि दिदी? बच्चाहरू हिँडिरहेको छ, तर यहाँ खोलामा जाने क्या सबजना उता खोलामा फोटो खिच्नुको लागि। यहाँ चाहिँ अब गर्मी महिना हो नि त, अब यहाँ चाहिँ अब उहाँ कति धेरै मान्छेहरू पौडी खेल्न आउँछ यहाँबाट। अनि उता माथि चाहिँ फोटो खिच्छौँ हामी फोटो। त्यहाँ चाहिँ I love सुन्दरी जल लेखेको छ। ऊ त्यहाँ मान्छेहरू पनि बसिरहेको छ।
अब ढुङ्गा माथि फोटो खिच्ने हिँड्न।
हामी चाहिँ ढुङ्गामा जाने कि उता जाने? उता त्यहाँ जाने कि उता जाने?
उता माथि एउटा एउटा खिचौँ अनि त्यहाँबाट।
ल हामी चाहिँ उता माथि फोटो खिच्न हिँडेको ल।
फेरि फेरि बोक्न मलाई।
तर
उता आएको
हँ
तिम्रै बाटो त हो नि त।
ओके ओके। तर त्यो पानी कसरी धमिलो भयो क्या? तर यहाँ चाहिँ धमिलो छ है साथीहरू, तर अलिकति त म चाहिँ यहाँ बसिरहेको छु है, यहाँ बसिरहेको छु। चस्मा लगाइदिउँ न चस्मा। हे अब चाहिँ हामी यहाँ यो पानी छ नि हो, त्यहाँ पानीमा गएर फोटो खिच्नेछौँ है, फोटो खिच्नेछौँ। रमाइलो छ यहाँ ठाउँ चाहिँ होइन, ठाउँ चाहिँ रमाइलो छ, तर यहाँ चाहिँ ढुङ्गै ढुङ्गा छ क्या, प्रायः जस्तो धेरै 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 ढुङ्गाहरू छ है साथीहरू होइन। यो चाहिँ मेरो आजको लुक हो, यो लुक्सले फेरि सबैजना आगो बाल्नुपर्छ, आगो। तर फोटोहरू बब्बाल बब्बाल खिचेको थाहा छ मैले।
म चाहिँ हात धोइरहेको छु सुन्दरी जलको पानीले। एकछिन बेलुका कस्तो हुन्छ सुन्दरी जलको पानीले धोएको हात।
ठुल्छोले
म चाहिँ आज सुन्दरी जलको पानीले हात धोइरहेको छु होइन। अब let's see बेलुका कस्तो हुन्छ सुन्दरी जलको पानीले धोएको हात।
एकदम राम्रो हुन्छ। हेर्नु साथीहरू, यहाँ चाहिँ कस्तो सफा पानी आइरहेको छ है। तर यहाँ हेर्नु न कस्तो फोहोर पानी आइरहेको छ क्या। यहाँ चाहिँ यो फिल्टर गरेको पानी होला। तर थाहा छैन यो पानी कहाँ कहाँबाट आएको नि। तर कस्तो राम्रो छ यो पानी। यो पानी हेर्नु कस्तो सफा छ है। तर यो पानी चाहिँ कस्तो फोहोर छ क्या, फोहोर। यहाँ चाहिँ हामी यो भोलि पर्सि चाहिँ यहाँ कति धेरै मान्छेहरू पौडी खेल्छ क्या यहाँ चाहिँ होइन। भोलि पर्सि चाहिँ यहाँ स्विमिङ पुल हुन्छ। यहाँ चाहिँ ए यतातिर यो टिकटकको क्रेजहरू यिनीहरू टिकटकको क्रेज यो हो झन् नम्बर वानमा फोटो। झन् तलको दिदी त जतिखेर पनि टिकटक मात्र बनाइरहेको हुन्छ हो। तलको दिदी हो ढुङ्गामाथि गएर टिकटक बनाउने रे भन्दैछ साथीहरू। यो खोलाको आवाज सुन्नु न साथीहरू, कस्तो चिल आउँछ क्या, चिल। आऊ आऊ आऊ। अब चाहिँ हामी फर्केका साथीहरू।
भरे आउँछ।
यस्तो कस्तो चिसो रहेछ क्या, चिसो न चिसो। मैले त झन् खुट्टा यहाँ अघि मोजा लगाएको थियो, मैले अहिले मोजा फुकालेर भित्र पानी पसेको, मलाई लास्टै जाडो भइरहेछ, जाडो। अब हामी फर्केको है। मोजा त हातमा बोकेर हिँडिरहेको छु म, के गर्नु। हामी चाहिँ अब फर्केको सुन्दरी जलबाट। रात पनि परिसक्यो, 5 बज्नु लागिसक्यो। हामी अब जानुपर्ने हुन्छ। हामी गए ल साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्यो मेरो भिडियो? कृपया प्रतिक्रिया दिन नभुल्नु होला। तर बोल्नु नआएको त छैन, तर राम्रो त बोलेको छैन होला, तर पनि तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने ठुलो आशा छ।
Of course, we do.
ल साथीहरू, आजको भिडियो चाहिँ यति नै।
Bye bye.
खोइ के हो पनि थाहा छैन है।
यो अस्ति मलाई थाहा भएको होइन।
अब चाहिँ हामी अब जान्छौँ। ल साथीहरू, भ्लग हेरेर इन्जोय गर्नु होला, इन्जोय। यस्तै छ, भर्खर भर्खर भ्लग गर्न सुरु गरेको, राम्रो नभए पनि राम्रो छ भनिदिनु होला। तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने म यस्तो यस्तो भिडियोहरू फेरि फेरि पनि ल्याउने छु है साथीहरू, ल्याउने छु। बाई बाई गाइज, आजको लागि चाहिँ अब फेरि नेक्स्ट भ्लगमा भेट्नेछौँ हामी। बाई बाई, बाई गर्दै, बाई गर्दै, bye bye.
Bye bye. Bye bye.